जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। वैदिक ज्योतिष अनुसार शुक्र ग्रहलाई भौतिक सुख सुविधाको कारक, सम्पन्नताको कारक, ऐश आरामको कारक, श्रीमतीको कारक, घर बङ्गला गाडी घोडाको कारक, प्रेम सौन्दर्य कला सङ्गीत तथा लग्जरियस लाइफको कारक मानिन्छ। जन्मकुण्डलीमा शुक्रको स्थिति ठिक छ भने शुक्रसँग कारकत्व भएका सबै चिजहरूको सुख प्राप्त हुन्छ भने यदि शुक्रको स्थिति ठिक छैन भने संस्कारहीन, आफन्तहीन, यौनजन्य समस्या, दुःख, पीडा, गरिबी, एक्लोपन, गृहस्थी जीवनमा अनेक भद्रगोलको अवस्था सिर्जना हुन सक्छ। शुक्रको स्थितिले नै वैवाहिक तथा गृहस्थी जीवनमा कति सफलता वा सुख प्राप्त हुन्छ भन्ने कुरा तय गर्न सकिन्छ। आउनुहोस्, आज हामी यो सामग्रीमा शुक्रको गोचरबाट तपाईँको राशिमा पर्ने प्रभावको बारेमा कुराकानी गर्दैछौँ। हामीले यो सबै फलादेश हजुरको जन्मराशि अथवा चन्द्रमाको आधारमा मात्रै बताउँदैछौँ, यो कुरा बुझ्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुभई यो सामग्रीलाई सबै समक्ष सेयर गरिदिनु होला। साथै हाम्रो सामग्री मन परेमा हामीलाई सब्सक्राइब तथा भिडियोमा कमेन्ट समेत गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैत्यगुरु शुक्रले आगामी भाद्र 5 गते गुरुबारका दिन प्रातः 8:06 जाँदा बुधको राशि मिथुनबाट जलतत्वीय राशि कर्कटमा राशि परिवर्तन गर्दैछन्। शुक्रको यो अवस्था आगामी भाद्र 29 गते रविबार रात्रि अथवा 30 गते सोमबारको बिहान 5:24 सम्मका लागि रहनेछ। साथै यो अवधिमा शुक्रले बुधसँग युति समेत बनाएका छन्, जसले गर्दा शक्तिशाली लक्ष्मी नारायण नामको राजयोगको समेत निर्माण हुन पुगेको छ। शुक्रको यो गोचरको प्रभाव हजुरको राशिलाई कस्तो रूपमा प्राप्त हुन्छ त? आउनुहोस्, सबै राशिहरूलाई पर्ने प्रभावको बारेमा हामी अगाडि बताउनेछौँ र यसको अशुभ प्रभाव भएमा के गर्ने, कस्तो शान्ति गर्ने, के के उपाय गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको अन्तिममा हामी बताउनेछौँ। कृपया भिडियो छोडेर कतै पनि नजानुहोला। विद्या, बुद्धि, विवेक, ज्ञान आदिको कारक ग्रह बुधसँग भौतिक सुख सुविधा, लग्जरियस लाइफको कारक ग्रह शुक्रको यसरी सम्बन्ध बन्दा यो गोचरले कस कसलाई मालामाल बनाउँछ त? आउनुहोस्, हरेक राशिमा पर्ने प्रभावको बारेमा हामी यो भिडियोमा बताउनेछौँ। मेषदेखि कन्या राशिसम्मका 6वटा राशिको प्रभावको बारेमा पहिला यो भिडियोमा बनाउनेछौँ अथवा बताउनेछौँ भने बाँकी 6वटा राशिको बारेमा हामी अर्को भिडियो सामग्री लिएर तुरुन्तै आउनेछौँ, छिट्टै आउनेछौँ, प्रतीक्षा गर्नुहोला। आउनुहोस्, सुरुवातमा कुरा गरौँ मेष राशिको बारेमा। हजुरको राशिबाट शुक्रको यो गोचर चतुर्थ भावमा बन्न गइरहेको छ। चतुर्थ भाव भनेको चन्द्रमा र शुक्रको कारक भाव हो। चतुर्थ भावबाट ज्योतिषमा स्थायी घर, जग्गा, जमिन, सम्पत्ति, मातासँगको सम्बन्ध, मातृसुख, गाडी घोडा सवारी साधन सम्बन्धी अनि प्रारम्भिक शिक्षा वा शैक्षिक वातावरण कस्तो रहनेछ, पुर्खौली सम्पत्तिको बारेमा अनि घरायसी सुख आदिको बारेमा हेर्ने गरिन्छ। यो गोचरले हजुरको घर परिवारमा खुसहाल छाउनेछ, मातृसुख प्राप्त हुनेछ, घर, जग्गा, जमिन, गाडी घोडा आदि सम्पत्ति किन्ने योग बनेको छ। पैतृक सम्पत्तिमा केही समस्या छ वा अंश सम्बन्धी कुनै विवाद आदि पहिलादेखि नै बनेको अवस्था छ भने यो समयमा हजुरले माताजीसँग बातचित कुराकानी गर्नुभएमा समस्या समाप्त हुनेछ। अर्थात् माताजीबाट समेत धन सम्पत्ति प्राप्त हुने बलियो योग बनेको छ। शुक्र बुधको यो युतिले कर्मस्थानलाई समेत पूर्ण दृष्टि दिएका कारण कर्मक्षेत्रमा भएको उतार चढावको स्थिति समाप्त हुनेछ। आम्दानीका स्रोतहरू उल्लेख्य रूपमा बढे पनि अनावश्यक खर्च सजावटमा अनि घरमा भन्नाले यो अनावश्यक रूपमा सजी सजावटमा, हाइफाईमा, स्ट्यान्डर्डमा राम्रो देखाउनको लागि, स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि भनेर यसरी गरिने खर्चहरूमा चाहिँ नियन्त्रण नहुँदा पैसा जोगिन गाह्रो पर्छ। त्यसकारण त्यस्तो क्षेत्रमा चाहिँ नियन्त्रण गर्नुहोला। माया प्रेममा गाढापन आउनेछ, प्रेम सफल हुनेछ। प्रेम जीवनमा रहनुहुनेहरूको लागि गृहस्थी जीवनमा समेत खुसहालको अवस्था बन्नेछ। इज्जत, मान, मर्यादा सबै कुराको वृद्धि हुनेछ। विद्यार्थीहरूको लागि पनि यो गोचरले सफलता दिनेछ। यो गोचरले देश विदेशमा रहनुहुनेहरूको लागि पनि एकदमै राम्रो रहनेछ। एउटा कुरा के विचार गर्नु भने यो बिचमा शनिको प्रभावलाई पनि थोरै मूल्याङ्कन गरेर गोचरमा शनिको प्रभाव जुन साढे साती मध्येको जुन अढैया मध्ये र अन्त्य साढे सातीको प्रभाव जुन जुन राशिलाई छ ती राशिहरूले केही विचार गर्नुहोला शनिको बारेमा, अथवा मेष राशिले पनि शनिदेवको केही उपाय समेत थप गर्नुहोला। समग्रमा भन्नुपर्दा मेष राशि हुने हजुरको लागि यो गोचरले सबै कुरामा सफलतातिर डोर्याउने भएको छ। ढुक्क रहनुहोला र शुक्रको यो गोचरको अवस्था हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, पाप ग्रहसँग युति, अशुभ ग्रहको दृष्टिमा, नीच राशिमा वा शत्रुका घरमा बसेका छन् भने यसले अशान्ति, दाम्पत्य जीवनमा कलह, समस्या, विलासिताको उत्कट, यौन विकार, अनावश्यक खर्च, वाद विवाद आदि नकारात्मक असरहरू दिन सक्ने भएकोले यस्तो प्रभावलाई शान्त पार्न र शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिका लागि के के उपायहरू गर्न सकिन्छ भन्ने बारेमा हामीले यो भिडियोको अन्तिममा बताउनेछौँ, कृपया सँगै रहनुहोला। आउनुहोस्, अर्को राशि रहेको छ वृष राशि। हजुरको राशिबाट शुक्रको यो गोचर तृतीय भावमा अर्थात् पराक्रम भावमा बन्न गइरहेको छ। यो भाव पराक्रमको भाव हो, आफूभन्दा साना भाइ बहिनीको भाव हो, साहसको भाव हो, यात्राको भाव हो, सञ्चारको भाव, आत्मबल, गायन, लेखन, चित्रकला, अभिनय, मिडिया, पत्रकारिता, मेहनत, निरन्तरता, प्रतिस्पर्धा आदिको भाव हो। यस भावमा शुक्रको यो गोचरले सम्बन्धित सबै कुरामा सफल बनाउनेछ। शनिदेवलाई पोजिटिभ बनाउनु भएमा हजुरलाई सबै क्षेत्रको सफलता प्राप्त हुने निश्चित प्राय देखिएको छ। यो समयमा कुनै पनि काममा आत्मबल र हिम्मत अचानक बढेर कार्य सफल बनाइदिन्छ। भाइ बहिनीसँगको सम्बन्धमा सुमधुर तथा सुधार हुनेछ। मिडियाको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने हजुरको लोकप्रियता एकदमै बढ्नेछ अथवा अहिलेको मार्केटको भाषामा भन्नुपर्दा हजुरलाई यो समयले सजिलै भाइरल बनाइदिनेछ। यति बेला सामाजिक सञ्जालमा आफ्नो उपस्थितिलाई बलियो बनाउनु अत्यन्तै लाभदायक देखिएको छ। यो गोचरकालमा कुनै यात्राहरू हुने सम्भावना देखिएका छन्, तर यात्रामा आनन्द र फरक रमाइलोको अनुभूति समेत प्राप्त गर्न सक्नुहुनेछ। कला क्षेत्रमा हुनुहुन्छ भने हजुरको कुरा गरेर साध्यै छैन, त्यति धेरै सफलता पाउनुहुनेछ। माया प्रेमको क्षेत्रमा यहाँलाई सफलतै सफलता प्राप्त हुनेछ। अचानक हजुरको जीवनमा कोही प्रेमी या प्रेमिकाको रूपमा आगमन हुनेछन्। आर्थिक मामलामा समेत यो गोचरले उल्लेख्य लाभ अवश्य दिनेछ। यो समयमा वैदेशिक यात्रा तथा वैदेशिक रोजगारको अवसर समेत प्राप्त हुनेछ। विदेशमा हुनेहरूको लागि यो गोचरले सबै कुरामा राम्रो बनाउनेछ। साथै सहयोगी तथा साथीभाइहरूसँगको सङ्ख्या बढ्नेछ, साथै उल्लेख्य सहयोग पनि वृद्धि हुनेछ। कार्यक्षेत्रमा पनि हजुरको कामको प्रशंसा साथै सम्मान, पुरस्कार, अवार्ड, प्रमोसन आदिको अवसर बन्नेछ। स्वास्थ्यको क्षेत्रमा समेत खासै नराम्रो छैन, तर घाँटी, गर्दन, ढाड, कम्मर, जोर्नी, पेट तथा महिला रोगको सम्भावना रहनेछ। विद्यार्थी वर्गको लागि यो समय कडा मेहनत गर्नुभयो भने फल पनि कडा नै रूपमा प्राप्त हुनेछ। लेखक, साहित्यकार तथा प्रकाशक हुनुहुन्छ भने यो समय एकदमै राम्रो रहेको छ र हजुरको प्रकाशनले मार्केटमा तहल्का मचाउनेछ। समग्रमा यो गोचर हजुर वृष राशि हुनेको लागि चौतर्फी सफलता लिएर आएको छ। र मैले अघि पनि भने यहाँले यो गोचरबाट हुने अशुभ प्रभावलाई न्यूनीकरण गर्नको लागि, शुभ प्रभाव प्राप्त गर्नको लागि केही उपायहरू गर्नुहोला र उपायको लागि मैले यो भिडियोको अन्तिममा बताउनेछु। अर्को राशि रहेको छ मिथुन राशि। हजुरको राशिबाट शुक्रको यो गोचर धनभावमा बनेको छ। ज्योतिषशास्त्रको कालपुरुष कुण्डलीमा वृष राशिले प्रतिनिधित्व गर्ने यो भावको विशेष गरेर बृहस्पति कारक मानिन्छन्। साथै शुक्र, बुध, चन्द्रमा र सूर्यदेव समेतलाई दोस्रो भावको कारकको रूपमा हेर्ने गरिन्छ। यो गोचरले हजुरको व्यापारिक क्षेत्रलाई अथवा व्यावसायिक क्षेत्रलाई एकदमै सफल बनाउनेछ। व्यापारको लागि सोच बनाउनु भएको छ भने यो समयमा सुरु गर्नु लाभदायक हुनेछ। शिक्षक, वकिल, लेक्चर, प्रोफेसर, डाक्टर, ज्योतिषी, पत्रकार, कथावाचक, सिनेमा रङ्गकर्मी आदि हुनुहुन्छ भने यो गोचर एकदमै राम्रो हुनेछ। विशेष गरी सौन्दर्य, कला वा मनोरञ्जनात्मक क्षेत्रमा हुनेहरूले अथवा मनोरञ्जनसँग सम्बन्धित क्षेत्रमा लाभ हुनेछ। कुनै रमाइलो भेटघाट वा जमघटको अवसर बन्नेछ। पुरानो मित्रहरूसँग भेट हुनेछ। यो समयमा अरूप्रति हजुरको आकर्षण बढ्नेछ। धेरैले पछ्याउनेछन्। तर एउटा कुरा चाहिँ केमा मैले सावधान भन्नुपर्ने छ भन्दा विपरीत लिङ्गीहरूप्रति सावधान रहनु पर्ला, नत्र अनावश्यक सम्बन्ध समेत बन्न सक्ने खतरा देखिएको छ। यो समयमा घर, जग्गा, जमिन, गाडी घोडा तथा अन्य भौतिक सम्पत्ति आदि खरिद गर्ने योग बनेको छ। विदेशमा हुनुहुन्छ भने पनि यो समय एकदमै राम्रो छ। विदेशमा घर किन्ने सोचमा हुनुहुन्छ, गाडी किन्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि हजुरको त्यो सोच पुरा हुनेछ। यो समय हजुरको लागि सोचेको कुरा नै पुरा हुने खालको समय रहेको छ। सेयर मार्केटमा हुनेहरूको लागि समेत यो समय अचानक धनलाभ हुने समय भएकोले यस्तो समयमा सट्टमा मुनाफा उल्लेख्य रूपमा वृद्धि हुनेछ। विद्यार्थी वर्गको लागि यो गोचरकाल अत्यन्तै राम्रो रहेको छ। प्रतिस्पर्धी परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने यो समय हजुरको पक्षमा रहेको छ। कर्मक्षेत्रमा केही उतार चढाव वा तनावको स्थिति आइपर्न सक्नेछ वा अनावश्यक सरुवा तथा केही झन्झटको स्थिति सामना गर्नुपर्ला।
बेरोजगारको लागि नयाँ रोजगारी प्राप्त होला, तर स्थायी नहुने वा बिचैमा छोड्नुपर्ने स्थिति पनि बन्न सक्छ। नोकरी पेसा वा रोजगारमा हुनेहरूका लागि आफ्नै साथीहरूबाट धोका हुन सक्छ, सावधान रहनुहोला। यो समयमा शुक्रको अलावा शनि, मङ्गल र राहुको समेत उपाय गर्नुभएमा अशुभ प्रभाव कम हुनेछ। साथै राम्रो कर्म गर्नुभएमा शनिदेवको अशुभ प्रभावबाट उसै पनि बच्न सकिन्छ। यो गोचरकालमा परिवारमा श्रीमान श्रीमती अनि मातापिताको लागि भने त्यति राम्रो रहेको छैन। उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। साथै परिवारमा कसैको अचानक दुख बिमार, दुर्घटना आदिको भय रहन सक्ने समेत देखिएको छ। विशेष गरी श्रीमती वा श्रीमान र मातापिताको स्वास्थ्यमा अचानक आउने समस्याको लागि ध्यान पुर्याउनु पर्ने हुन्छ। यो गोचरकाललाई शुभ बनाउनको लागि अन्य उपायहरूको बारेमा हामी यो भिडियोको अन्तिममा पक्कै पनि बताउनेछौँ, प्रतीक्षा गर्नुहोला। आउनुहोस्, अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका जातकका लागि शुक्रको यो गोचर हजुरको राशिमा नै स्वगृही भएर प्रवेश गर्दैछन् अथवा गोचर कुण्डलीको लग्न स्थानमा नै यो संयोग बनेको छ। ज्योतिषशास्त्र अनुसार व्यक्तिको स्वभाव, शरीर, व्यवहार, स्वास्थ्य तथा समग्र व्यक्तित्व नै यो भावले विचार गरिन्छ। यो गोचरले हजुरको गोचरमा लक्ष्मी नारायण नामको शुभ योग निर्माण गरेको छ, जुन बुधको युति अवस्था बनेको छ, त्यस कारणले गर्दा यस्तो राजयोग बन्न पुगेको छ। यो गोचरको प्रभावले व्यक्तित्वमा आकर्षण बढाउनेछ, समाजमा आफ्नो प्रभाव प्रभुत्व बढ्ने समय रहेको छ। राजनीतिज्ञका लागि पनि यो राम्रो गोचर हुन सक्छ। आत्मविश्वास बढ्नेछ, सौन्दर्यमा प्रगाढता आउनेछ, चमक आउनेछ। प्रेम जीवनमा सोचे भन्दा ज्यादै नै राम्रो समय रहनेछ। प्रेममा सफलता प्राप्त हुने समय भए तापनि नयाँ व्यक्तित्वहरूसँग सम्बन्ध स्थापित हुने खतरा पनि त्यत्तिकै रहेको छ। यो गोचरमा हजुरलाई मन पराउनेहरू धेरै हुन्छन्, तर धेरैले हजुरको सौन्दर्यका लागि मात्र विशेष प्रेमको नाटक गर्न पुग्छन्, त्यस कारणले गर्दा सावधान रहनुहोला। भोग विलासतर्फ बढी झुकाव हुन सक्ने गोचर भएकोले यो समय सकेसम्म भोग विलासलाई प्राथमिकता नदिनुहोला। भोग विलास, सजावट, भौतिक सुख सुविधा अथवा हाइफाईमा बढी खर्च र अनावश्यक खर्च हुन सक्ने देखिएको छ। शरीरमा आलस्यता आउन सक्छ। भोग विलासतर्फ बढी मन जान सक्ने भएकोले आफ्नो दैनिक जुन काम हुन्छ त्यसमा ध्यान नपुग्न सक्छ, जसले गर्दा गरिरहेको काममा बाधा व्यवधान समेत आउन सक्ने देखिएको छ। अविवाहितहरूको लागि यो गोचरको समयमा विवाहको कुराहरू आउने वा जोडी प्राप्त हुने योग बनेको छ। यो समयमा कुनै पारिवारिक जमघट, भोज भतेर वा आफन्तसँगको ऐतिहासिक भेटघाट समेत हुने सम्भावना देखिएको छ। यो समयमा कुनै धार्मिक भ्रमण समेत तय हुन सक्छ। विदेश जाने सोचमा हुनुहुन्छ भने वैदेशिक भ्रमणको अवसर जुट्ने देखिएको छ। श्रीमान वा श्रीमतीको तर्फबाट पराक्रम बढ्ने, मान सम्मान प्राप्त हुने तथा सफलता प्राप्त हुने समय देखिएको छ। व्यापारिक क्षेत्रमा त हजुरलाई बहुत फाइदा हुने समय बनेको छ। कुनै पनि पेसा वा रोजगारमा रहनुहुनेहरूका लागि यो गोचरकालमा पराक्रम बढ्ने, कामको नतिजा राम्रो दिन सकिने, प्रमोसन तथा मान सम्मान प्राप्त हुने स्थिति देखिएको छ। तर बोल्दा विचार पुर्याउनु पर्नेछ। अरूको कुराको पछि नलाग्नु बुद्धिमानी हुनेछ। बेरोजगारको लागि राम्रो अवसर रहेको छ। प्रतियोगी परीक्षाको लागि एकदमै राम्रो समय रहेको छ। अविवाहितको लागि विवाहको प्रस्ताव आउन सक्नेछ। विवाहिताको लागि दाम्पत्य जीवनमा एकदमै खुसहाल देखिनेछ। आर्थिक रूपमा हेर्ने हो भने यो गोचरले मनग्गे धन दिनेछ, तर बचाउन मुस्किल पर्नेछ। त्यसको लागि पितृदोषको समेत शान्ति गराउनु राम्रो हुनेछ। स्वास्थ्यको हिसाबले भन्नुपर्दा यो समयमा हजुरलाई कुनै नशा सम्बन्धी समस्या, माइग्रेन अनि महिलाहरूको लागि महिला रोग तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्या बन्न सक्ने देखिएकोले स्वास्थ्यमा ध्यान दिनुहोला। साथै गर्भवती महिलाले विशेष गरी यो समयमा आफ्नो र गर्भको लागि विशेष ख्याल पुर्याउनु पर्ने समय रहेको छ। समग्रमा यो गोचरले हजुर कर्कट राशिका जातकका लागि उल्लेख्य रूपमा धेरै कुराहरूमा फाइदा नै दिएर जानेछ। शुक्रको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, पाप ग्रहसँग युति, अशुभ ग्रहको दृष्टिमा नीच राशिमा वा शत्रुका घरमा बसेका छन् भने यसले अशान्ति, दाम्पत्य जीवनमा समस्या, कलहको वातावरण, विलासिताको उत्कट, यौन विकार, अनावश्यक खर्च, वाद विवाद आदि नकारात्मक असरहरू दिन सक्ने भएकोले यस्तो प्रभावलाई शान्त पार्न र शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिका लागि के के उपाय गर्न सकिन्छ भन्ने बारेमा हामीले यो भिडियोको अन्तिममा बताउनेछौँ, कृपया सँगै रहनुहोला। आउनुहोस् अर्को राशिको कुरा गरौँ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने हजुरका लागि दैत्यगुरु शुक्रको यो गोचर द्वादश भावमा बनेको छ। ज्योतिषशास्त्र अनुसार यो भावलाई खर्च, हानि, विदेश यात्रा, शय्या सुख, मोक्ष आदिको भाव भनेर बुझिन्छ।
विशेष गरी शनिदेव यो भावको कारक ग्रह हुने गर्दछन्। यो गोचरमा अनावश्यक विवाद, खर्च, धनहानि आदिले सताउन सक्छ। प्रेम सम्बन्धमा तथा वैवाहिक जीवनमा समेत समस्या आउन सक्छ। प्रेम सम्बन्धमा धोका हुन सक्ने अथवा वैवाहिक जीवनमा मनमुटाव, झगडा, अलगावको स्थिति समेत बन्न सक्ने गोचर हो। यो समयमा घरमा भन्दा बाहिरी व्यक्तिहरूसँग सम्बन्ध बन्न सक्ने भएकोले आफै सचेत रहनु उचित हुनेछ। विदेशमा हुनेहरूका लागि यो गोचर राम्रो मानिन्छ। हरेक समय खुसी र रमाइलोसँग बिताउन सकिन्छ। बाह्रौं भावको शुक्रको गोचरले धनलाभ समेत गराउने र आम्दानी उल्लेख्य वृद्धि हुनेछ। तर अनावश्यक खर्च, मोजमस्ती, घुमफिर, विलासिता आदिमा अत्याधिक खर्च हुने भएकोले यो समयमा पैसा जोगाउन भने सकिँदैन। कहिलेकाहीँ आर्थिक सङ्कट समेत यस्तो गोचरमा आइपर्ने गरेको हामीले पाएका छौँ। त्यसकारण खर्चमा भने मितव्ययता अपनाउनु श्रेयस्कर हुनेछ, बुद्धिमानी हुनेछ। यो समयमा मानसिक शान्तिको लागि धेरै आध्यात्मिक क्षेत्रमा रुचि बढाउनु राम्रो हुनेछ। साथै योग, ध्यान तथा साधनामा लाग्नु अत्यन्तै राम्रो हुनेछ। विदेशको लागि प्रयास गरिरहनु भएको छ वा सोच्नु भएको छ भने यो गोचरकाल हजुरको लागि सफल बनाउने समय रहेको छ। स्वास्थ्यको क्षेत्रमा यो समयमा केही मानसिक तनावको स्थिति बन्नेछ। माइग्रेन, डिप्रेसन आदिको शिकार हुनुहुन्छ भने झन सावधान रहनुपर्नेछ। टाउको दुख्ने, निन्द्रा नलाग्ने, खाना मन नलाग्ने, पेटको समस्या तथा मुटु रोगको समेत समस्या थपिन सक्ने देखिएको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि यदि घरभन्दा टाढा बाहिरको सहर वा देश विदेशमा हो भने यो समय राम्रो रहेको छ। तर परिवारमा सँगै बसेर काम गर्दै हुनुहुन्छ भने केही समस्या आउने देखिएको छ। साथै यो समयमा विलासिताको खर्च अत्याधिक बढ्न सक्ने भने रहेको छ र त्यसको लागि यहाँले पाठ पूजा वा धार्मिक कार्यमा खर्च बढ्छ, धार्मिक यात्रामा खर्च बढ्छ, चन्दा वा दान आदिमा खर्च बढ्छ। विलासिता मात्रै नभइकन यो गोचरमा मनको कारण उत्पन्न हुने समस्याहरू बढ्छ भन्नुहोस्, त्यो समस्याको कारणले खर्चहरू बढ्छ, यसरी बुझ्नुहोस्। त्यस कारणले गर्दा विलासी मात्र नभइकन यी खाले हरेक क्षेत्रमा खर्चहरू बढ्नेछन्। त्यो खर्चलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ, तब मात्रै अलिकति यो गोचरकालमा पनि केही उन्नति प्रगति गर्न सकिन्छ। शुक्र ग्रहको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भए तापनि यो चाहिँ हामीले राशिको आधारमा भनेका हौँ। र यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, पाप ग्रहसँग युति, अशुभ ग्रहको दृष्टिमा अथवा नीच राशिमा अथवा शत्रुका घरमा बसेका छन् भने अथवा पीडित छन् भने भन्ने बुझ्नुहोस्। यसले अशान्ति, दाम्पत्य जीवनमा समस्या, विलासिताको उत्कट, यौन विकार, अनावश्यक खर्च, वाद विवाद आदि नकारात्मक असरहरू दिन सक्ने भएकोले यस्तो प्रभावलाई शान्त पार्न र शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिका लागि के के उपायहरू गर्न सकिन्छ भन्ने बारेमा हामीले यो भिडियोको अन्तिममा बताउनेछौँ, कृपया सँगै रहनुहोला। आउनुहोस् अर्को राशिको कुरा गरौँ। राशि रहेको छ कन्या। कन्या राशि हुने जातकका लागि हजुरको लागि दैत्यगुरु शुक्रको यो गोचर एकादश भाव अर्थात् लाभ भावमा बनेको छ। ज्योतिषशास्त्र अनुसार यो भावलाई सिद्धि भाव, मित्र भाव, वृद्धि भाव, आय भाव, त्यस्तै इच्छापूर्तिको भाव, सन्तान सुखको भाव, मित्रहरूको सहयोगको भाव तथा लाभ भाव आदि अनेक नामले चिन्ने गरिन्छ। यो भावको मुख्य कारक ग्रह देवगुरु बृहस्पति हुने गर्छन्। शुक्रको यो गोचरले एकादश भावमा बुधसँग युति समेत बनाएको छ, जसले गर्दा एकादश भावमा गएर धनलक्ष्मी नामक योग समेत, जुन राजयोग हो, यस्तो योग समेत बन्न पुगेको छ। यसले के हुन्छ भन्दा हजुरलाई धन कमाउन कसैले पनि छेक्नै सक्दैन। यो गोचरले हजुरलाई मनमा लागेको धेरै समयदेखि जुन प्रयत्न गरिरहनु भएको छ हरेक कुराको इच्छा पूर्ति गराउने, पूर्ण हुने, हजुरको मनको कामना पूर्ण हुने खालको समयको रूपमा चिनाउनेछ। गाडी घोडा, जग्गा जमिन तथा धेरै चल अचल सम्पत्तिहरूको मालिक बनाउने खालको यो योगलाई जति नै व्याख्या गरे पनि पुग्दैन। अर्थात् हजुर कन्या राशिका व्यक्तिहरूको लागि यो समयले मालामाल बनाउनेछ भन्न सकिन्छ। यो समयमा प्रेम सम्बन्धमा सुधार तथा गाढा हुनेछ। कसैसँग अन्जानमै प्रेम बस्न सक्छ, सावधान रहनुहोला। प्रेमीहरूको लागि यो समय प्रेम सफल हुने समयको रूपमा देखिन्छ भने भर्खरै प्रेमी बनाउन वा रिलेसनमा बस्न सोच्नेहरूका लागि पनि भने जस्तो जीवनसाथी भेटिने यो समय रहेको छ। मित्रहरूसँग सम्बन्ध एकदमै राम्रो प्रगाढ हुनेछ। हरेक कुरामा साथीहरूको सहायता पाइनेछ। साझेदारी व्यवसायमा पनि यो समय एकदमै राम्रो प्रगति हुने देखिएको छ। तर आफ्नो अनावश्यक रिसलाई भने यो समयमा पैताला मुनि राखेर अघि बढ्नुपर्नेछ। एकदमै धेरै रिस उठ्दैछ यो समयमा। हरेक कुराको लागि राम्रो छ, तर हजुर आफू एकदमै बढी एग्रेसिभ हुने, रिस उठ्ने यस्तो कारणले गर्दाखेरि रिसले त फेरि आफैलाई खान्छ नि। रिस खा आफू, बुद्धि खा अर्को भन्ने त उखान नै छ। त्यस कारणले गर्दा त्यो रिसलाई चाहिँ पैताला मुनि राख्नु भनेको के हो भन्दा रिसलाई दबाउनु, रिसलाई बाहिर ननिकाल्नु, नरिसाउनु भनेको। यो समयमा अचानक आर्थिक हिनामिना हुन सक्छ।
कालसर्प दोषको अथवा जुन समस्या छ त्यसको लागि राहुको उपाय अथवा राहुको शान्ति गराउनुहोला। मैले कालसर्प दोष भनी खास सूर्य र राहुको युति भनेको छ, ग्रहण दोष हो अथवा पितृदोषको रूपमा पनि यसलाई हामी भन्ने गर्छौँ। यो पितृदोषको पूजा तथा शान्ति गराउनु राम्रो हुनेछ। पार्टनर तथा जीवनसाथीको भाग्योदय हुने समय रहेकोले हजुरको पार्टनर वा जीवनसाथीका हरेक कामहरू बन्ने निश्चित प्राय देखिएको छ। यो समयमा सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। यदि राजनीतिमा वा समाजसेवामा हुनुहुन्छ भने जनताले हजुरलाई मजाले साथ दिनेवाला छन्। तर बोलीमा भने अलिकति विचार गर्नुपर्छ, लगाम लगाउनुपर्छ। भनेको धेरै बोल्नु हुँदैन, जथाभावी बोल्नु हुँदैन, नत्र हजुरको कटु बोली वचनले गर्दा विपरीत स्थिति समेत बन्न सक्छ। त्यसो भएर बोल्दा चाहिँ विचार पुर्याउनु होला यो गोचरकालमा। स्वास्थ्यमा पनि खास नराम्रो नभए तापनि केही ध्यान दिनुपर्नेछ। समग्रमा एक वाक्यमा भन्नुपर्दा कर्कट राशिको लागि शुक्रको यो गोचरलाई एकदमै राम्रो मान्न सकिन्छ, त्यसरी बुझ्दा हुन्छ। शुक्र ग्रहको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भनिए तापनि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, अस्त, पाप ग्रहहरूसँग युति, अशुभ ग्रहको दृष्टिमा, नीच राशिमा वा शत्रुका घरमा बसेका छन् भने यसले अशान्ति, दाम्पत्य जीवनमा समस्या, विलासिताको उत्कट, यौन विकार, अनावश्यक खर्च, वाद विवाद आदि नकारात्मक असरहरू दिन सक्ने भएकोले यस्तो प्रभावलाई शान्त पार्न र शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शुक्र ग्रहलाई शुभ बनाउनको लागि अन्य उपायहरू यहाँले सुन्नुहोला, अलिकति ध्यान दिनु, विचार गर्नु। यो समयमा विशेष गरी शुक्रको लागि मन्त्र जप गर्न सक्नुहुनेछ। हवन, दान, गौसेवा, मातृसेवा, पत्नी प्रेम, शिव पार्वती वा लक्ष्मीनारायणको पूजा, शुक्रबारको दिनमा शुद्ध चित्तले व्रत उपासना गर्न सक्नुहुनेछ। सेतो कपडा, मिश्री, घिउ, चाँदी, दही, शङ्ख, श्रृङ्गार सामग्री आदिको दान गर्न सक्नुहुनेछ। यस्तो दान गर्दा विशेष गरी शुक्रबारको दिनमा वा पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी नक्षत्रमा गर्दा बढी लाभ मिल्नेछ। यो नक्षत्र पनि सम्झिनुहोला। शुक्र ग्रहको लागि बीज मन्त्र जप गर्न सक्नुहुनेछ, जुन ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः, यो शुक्रदेवको बीज मन्त्र हो। त्यस कारणले गर्दा यो मन्त्र एकदमै प्रभावशाली छ। हरेक बीज मन्त्रहरूलाई बढी प्रभावित मानिन्छ र यसलाई प्रतिदिन 108 को दरले जप गर्न सक्नुहुन्छ अथवा शुक्रबार शुक्रबार अलि बढी सङ्ख्यामा पनि जप गर्न सक्नुहुनेछ। गुरु मन्त्र वा दीक्षा लिनुभएको छ भने गुरुको निर्देशनमा अनुष्ठान वा साधना गर्न सक्नुहुनेछ। यो समयमा सुगन्धित चिज, सेन्ट, पर्फ्युम, अत्तरहरू आदिको प्रयोग गर्नु राम्रो मानिन्छ। शुक्र पोजिटिभ हुन्छन्, यो पनि यहाँले एप्लाई गर्न सक्नुहुनेछ। शुक्र ग्रहको लागि राशि रत्न डायमन्ड अथवा ओपल अथवा चाँदीमा सादा रिङ समेत प्रयोग गर्न सक्नुहुनेछ। र कुनै पनि उपाय गर्दा यहाँनिर म के भन्छु भन्दा कुनै पनि उपायहरू वा राशि रत्नहरू प्रयोग गर्दै हुनुहुन्छ अथवा कुनै पनि शान्ति, कुनै पनि जप मन्त्रहरू प्रयोग गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाहमा जन्मकुण्डली देखाएर मात्र प्रयोग गर्नुहोला। किनकि हामीले यो सम्पूर्ण कुराहरू यहाँको जन्म राशिको आधारमा, नाम राशिको आधारमा मात्र बताइरहेका छौँ। यहाँको जन्म कुण्डली हेर्दाखेरि त्यो ग्रहको प्रभाव कुण्डलीमा कस्तो रूपले रहेको छ त्यो अनुसारले यहाँलाई उपाय फरक तरिकाले पनि भन्नुपर्ने हुन्छ। त्यसकारण यदि हजुरलाई ज्योतिष सम्बन्धी कुनै पनि परामर्श चाहिएमा ज्योतिष सेवा सदनमा समेत सम्पर्क गर्न सक्नुहुनेछ वा आफ्नो नजिकै कोही गुरुहरू हुनुहुन्छ, ज्योतिषीहरू आफ्ना हुनुहुन्छ भने त्यहाँ पनि देखाएर कुण्डली परामर्श लिन सक्नुहुनेछ। यो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा चाहन्छु। बिदा हुनुभन्दा पहिला यदि यहाँलाई हाम्रो भिडियो मन पर्यो, राम्रो लाग्यो भने कृपया सब्सक्राइब गरेर यो सामग्रीलाई सेयर गर्न नभुल्नुहोला। साथै आफ्ना आफन्त, साथीभाइ, इष्टमित्र सबैलाई यो सामग्री पठाउनुहोला, किनकि उहाँहरू सबैले पनि आफ्नो राशिको बारेमा, गोचरमा कस्तो रहेको छ, यो आगामी समय कस्तो रहेको छ भन्ने बारेमा उहाँलाई पनि जानकारी होस्। जय श्री कृष्ण, प्रणाम, राधे राधे।